हेलो साथीहरू, welcome back to my YouTube channel. सन्चै हुनुहुन्छ होला। आज हामीहरू चाहिँ पोल्यान्ड आएको पनि लगभग लगभग 2 दिन भयो। हिजो आएको आइपुगेको थियौँ होइन हामी रोमानियादेखि। यता छ केटाहरू, एउटा श्रीलङ्के, दुईजना नेपाली, मसँग तिनजना चारजना छौँ होइन। आज पोस्टल कोड अनि ब्याङ्क एकाउन्टहरू चाहिँ भयो। अनि अब खै कामदेखि त काममा त जनवरी 2देखि हाल्ने भन्ने जस्तो कुराकानी गर्छ यार। साथीहरू, अब रोमानिया चाहिँ फुल्ली सेन्जेन जोनभित्र प्रवेश गरिसक्यो है। त्यो हुनाले तपाईँहरू कतै जानु छ भने तपाईँसँग टिआरसी र भ्यालिड पासपोर्ट छ भने चाहिँ तपाईँहरू इजिली कोही कतै गाह्रो पिरो दुःख नपरेर तपाईँहरूले युरोपको सेन्जेन जोनभरि चाहिँ यात्रा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले मात्र एक ठाउँ हङ्गेरी र रोमानियाको बोर्डरमा चाहिँ पासपोर्ट सो गर्नुभयो भने चाहिँ हुन्छ। हामीहरू आरटबाट हामीहरू हङ्गेरीको बोर्डर क्रस गरेको हो। त्यहाँ चाहिँ पासपोर्ट र टिआरसी चाहिँ देखाउन भनेको थियो, एक शब्द पनि भनेन। त्यसपछि हामीहरू हङ्गेरीको राजधानी अनि अब हामीहरू चाहिँ हङ्गेरीको बुदापेस्टमा हामीहरू गाडी चेन्ज गऱ्यो। त्यसपछि हामीहरू चाहिँ स्लोभाकियाको ब्राटिस्लाभा भन्ने ठाउँबाट हामीहरू चाहिँ चेक रिपब्लिकको ब्र्नो भन्ने ठाउँमा आएर चेक रिपब्लिकै ओस्ट्राभा भन्नेबाट हामीहरू चाहिँ कातावाइस भन्ने पोल्यान्डको भन्ने ठाउँमा हुँदै हामी पोल्यान्ड आइपुग्यो होइन। त्यहाँबाट खासै प्रब्लम भएन। हामीले सिर्फ एक ठाउँ हङ्गेरीको बोर्डरमा मात्र, हङ्गेरी रोमानियाको बोर्डरमा मात्रै टिआरसी चेक गरेको थियो होइन। अरू ठाउँ कतै पनि चेकिङ हुँदैन। तपाईँहरूले चाहिँ इजिली टक्क लगाएर बसको, ट्रेनको, बसको टिकट काटेर चाहिँ यात्रा गर्न सक्नुहुन्छ। बसको लागि चाहिँ अनलाइन पनि टिकट काट्न सक्नुहुन्छ तपाईँ आफैले। तपाईँले फ्लिक्स बस भन्ने एप्स डाउनलोड गर्नुहोस्। त्यहाँबाट चाहिँ रोमानियाको बुखारेस्ट को सेक्टर 6 पाचीबाट चाहिँ, पाचीको अतोगारा भन्ने ठाउँबाट चाहिँ गाडी लाग्छ। अनि तपाईँहरूले मजाले इजिली यहाँ ट्राभल गर्न सक्नुहुन्छ सेन्जेन जोनभरि। अहिले हामीहरू चाहिँ तरुण भन्ने ठाउँमा चाहिँ छौँ होइन। चिसो एकदमै बढिरहेछ। हिजो अस्तिको बसको यात्रा यताउतिले गर्दाखेरि अलिकति फेस पनि अब त्यस्तै भइरहेछ है, चिसोले फुटिरहेछ। केही सोध्नु छ भने, यात्राको बारेमा केही सोध्नु भयो भने तल कमेन्ट गर्नु सक्नुहुन्छ। मैले बुझेको कुराहरूलाई तपाईँहरूलाई फेरि अर्को भिडियोमा पोस्ट गर्नेछु। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोस् कस्तो लाग्यो, केही प्रश्न सोध्नु छ भने कमेन्ट गर्नुहोस्, अनि भिडियोलाई एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।